चर्या नृत्य बुद्ध धर्मको तान्त्रिक विधाको एक कला प्रस्तुति हो, जसमा पञ्चबुद्धका ध्यान मुद्रा र ध्यान भावलाई आत्मसात गरिन्छ। सधैँ टेलिभिजनमा मात्र देखिने यो नृत्यबारे सम्पदा संरक्षण गुठीले पहिलो पटक प्रशिक्षण दिएको हो। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको यस नृत्यलाई संरक्षण गर्न युवा पुस्तालाई समेत प्रशिक्षण मार्फत जोड्न थालिएको छ।
नेवारी समुदाय भए पनि हामीले चाहिँ कुमारी नाच भन्ने थाहा थिएन, थाहा थियो तर सिक्ने यस्तो भन्ने चाहिँ थाहा थिएन। र अहिले चाहिँ हामीले नि कुमारी नाच हामी आफैले सिक्यौँ। यसको यो कारण अब कुमारी नाच पनि संरक्षण पनि हुने भयो।
परम्परागत पोषक, सङ्गीत र नृत्य शैलीका साथ प्रस्तुत गरिने चर्या नृत्य बौद्ध धर्मको ध्यान साधनाको एक रूप मानिन्छ। पहिले वज्राचार्यले मात्र नभएर राजोपाध्यायहरूले पनि यो नृत्य गर्थे, तर पछिल्लो समय विरलै देखिन्छ। चर्या नृत्यको ज्ञान नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले पहिलो पटक पूर्वकुमारी चनिरा बज्राचार्य, हेमरत्न बज्राचार्य र विजय बज्राचार्यबाट प्रशिक्षण दिएको हो।
यो नाचेर चाहिँ हाम्रो भित्रको जुन आध्यात्म हुन्छ त्यसलाई चाहिँ हामीले बाहिर अझ राम्रोसँग प्रस्तुत गर्नलाई चाहिँ यो नाच गरिन्छ।
चर्या नृत्यमा बुद्ध र देवी देवताका मुद्रालाई साङ्गीतिक शैलीमा प्रस्तुत गरिन्छ। सम्पदा संरक्षण गुठीले यसलाई सांस्कृतिक पर्व, पूजाआजा तथा सार्वजनिक कार्यक्रममा प्रस्तुत गर्ने तयारी समेत गरिरहेको छ।
हामीले विशेष त नेवारी चाहिँ संस्कारको भए पनि यहाँ नेवार मात्र छैन, यहाँ अरू जात जातिकालाई पनि सिकाइरहेका छौँ। र आज जुन प्रस्तुत भयो यहाँ तिनजना कुमारीहरू चाहिँ तिनजना कुमारीहरूबाट चाहिँ सिकायौँ र अब हाम्रो यसमा चाहिँ 21 जना थप अरू विद्यार्थीहरू पनि सिकिरहेका छन्। र विशेष गरेर हामीले कला संस्कृतिको सम्वर्धन गरेर, रक्षा गरेर र नयाँ पुस्तालाई हाम्रो संस्कार के हो, संस्कृति के हो चिनाउनलाई, पहिचान के हो चिनाउनलाई नै यो सिकाइरहेका हौँ।
सम्पदा संरक्षण गुठी र नेवार समुदायको सक्रियता मार्फत लोप हुँदै गएका मौलिक नृत्य र परम्परा जोगाउन सकिने अपेक्षा गरिएको छ। यस्ता खालका सांस्कृतिक सम्पदा नष्ट हुन नदिन स्थानीय तह तथा सरकारवाला निकायले सहयोग गर्नुपर्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।